दर्शकवृन्द नमस्कार, नेपाल मञ्च विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामी पर्यटकीय राजधानी पोखरामा आइपुगेका छौँ र यो पोखरामा यतिखेर नेपाली काङ्ग्रेसको नीति प्रशिक्षण प्रतिष्ठानले सातवटै प्रदेशका जिल्ला सभापतिहरूलाई, अझ भनौँ 77वटा जिल्लाका जिल्ला सभापति र उपसभापतिहरूलाई प्रशिक्षण दिँदैछ। आजबाट सुरु भएको छ। त्यसो त हिजो 7 प्रदेशका सभापतिहरूलाई पनि प्रशिक्षण दिएको थियो र आजबाट जिल्ला स्तरका जिल्ला सभापतिहरूलाई प्रशिक्षण दिँदैछ। यही कार्यक्रममा हामी आइपुगेका छौँ र यहाँ हामी नेपाली काङ्ग्रेसको जिल्लाको अवस्था, जिल्लाहरूमा नेपाली काङ्ग्रेससँग कस्ता कस्ता अपेक्षा गरेका छन् नेपाली काङ्ग्रेसका शुभेच्छुक मतदाताहरूले, कार्यकर्ताहरूले, केन्द्रीय नेताहरूसँगको अपेक्षा कस्तो छ, सँगसँगै अबको महाधिवेशनमा कस्तो नेतृत्व आउला, यसै सन्दर्भमा रहेर यहाँ भेटिएका काङ्ग्रेसका नेताहरूसँग कुराकानी गर्दैछौँ। के भन्नुभयो जिल्ला सभापतिहरूले सरकारको कामलाई लिएर केही गुनासो पनि राख्नुभयो होला, केही अपेक्षा पनि राख्नुभयो होला, काङ्ग्रेस यस्तो भइदियोस् भन्नुभएको छ होला, के भन्नुभयो?
राम्रो गर्नु पर्यो भन्नुभएको छ।
यहाँले चाहिँ के भन्नुभयो?
राम्रो गर्ने भनेको छु।
अनि अब काङ्ग्रेसको उत्साह चाहिँ कस्तो रहेछ जिल्ला जिल्लामा, त्यो पनि सुनाउनु भयो होला यहाँलाई।
एकदम उत्साह बढेको छ। साथीहरू यो कार्यक्रमले अत्यन्त खुसी हुनुहुन्छ। सबैको चाहना एउटै हो, राम्रो काङ्ग्रेस बनाउने। सबै साथीहरू त्यसका लागि उत्साहित हुनुहुन्छ।
हस्, धन्यवाद।
सोलुखुम्बु।
सोलुखुम्बुमा नेपाली काङ्ग्रेसको अहिलेको अवस्था कस्तो छ?
एकदम राम्रो छ अब पार्टी, एकदम अझ हामीले 8-5वटा स्थानीय तह जितिरहेछौँ, एकदम राम्रो छ।
यो नेपाली काङ्ग्रेसलाई अब अहिले चाहिँ सरस्वती हामीले बुझ्दा महाधिवेशन लागेको हो भनेर बुझ्न सकिन्छ?
होइन, यसलाई यो त नियमित प्रक्रिया हो, पार्टीको चाहिँ अभिमुखी कार्यक्रम। यसलाई त सङ्गठनिक रूपमा पार्टीको नीतिको बारेमा, पार्टीको सिद्धान्तको बारेमा, पार्टीको एकताको बारेमा, यो त पार्टीको चाहिँ शरीर हो भने हामीले एउटा एक्सर्साइज हो। यसलाई हेल्दी टु किप हेल्दी, एक शरीरलाई एकदम हेल्दी राख्नको लागि मर्निङ वाक गरेको, दौडेको, यसलाई त पार्टीलाई चाहिँ एकदम सशक्तिकरण गर्नुको लागि, पार्टीलाई थप अझ ऊर्जा दिनुको लागि, पार्टीलाई नयाँ गति दिनुको लागि।
के चाहिँ सिक्नुभयो यहाँहरूले यहाँ?
होइन, आज त अब भर्खर सुरु गर्दैछ, अब 2 दिनपछि चाहिँ हामीले अब पार्टीमा मलाई लाग्छ केही नयाँ जोस जाँगर, पार्टीलाई चाहिँ अब एकताबद्ध रूपमा कसरी लाने, पार्टीलाई चाहिँ सङ्गठित रूपमा कसरी बढाउने, पार्टीको समसामयिक समस्याहरू के हो, अब ती समाधानको बारेमा चाहिँ एउटा निचोड निकालेर कसरी चाहिँ ती समस्याको समाधान गर्नुको लागि।
स्थानीय तहमा काङ्ग्रेसप्रतिको बुझाइ चाहिँ यहाँहरूले कस्तो पाउनु भएको छ? यहाँहरूप्रति चाहिँ पार्टीको विषयमा चाहिँ यहाँका मतदाता शुभेच्छुकहरूले चाहिँ के कस्तो भन्ने गर्छन्?
स्थानीय तहमा जनता प्रति काङ्ग्रेसमाथि अत्यन्तै बढी भरोसा गरिरहेछ। एउटा भरोसा, किनभने तपाईँको काङ्ग्रेस भनेको सबभन्दा पुरानो पार्टी, ठुलो पार्टी, देशको परिवर्तन नेपाली काङ्ग्रेसबाट मात्रै सम्भव छ भन्ने कुरा स्थानीय तहमा जनतालाई त्यो बुझाइ छ। र अब मलाई लाग्छ काङ्ग्रेस नै जबसम्म काङ्ग्रेसलाई बहुमत प्राप्त हुँदैन तबसम्म यो देशमा परिवर्तन हुन सक्दैन। र काङ्ग्रेसकै कार्यकालमा धेरै कुराहरू परिवर्तन भएको छ, काङ्ग्रेसकै कार्यकालमा चाहिँ व्यवस्था परिवर्तन भएको छ। अब काङ्ग्रेसकै कार्यकालमा चाहिँ अवस्थाको परिवर्तन हुन्छ भनेर जनताले चाहिँ त्यसको बुझाइ भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाको उपसभापति।
यहाँ आज पोखरामा हुनुहुन्छ यहाँहरू, अब काठमाडौँबाट पोखरा आउँदा पक्कै केही न केही छ भन्ने लाग्यो होला।
हजुर,
खास पोखरामा चाहिँ काङ्ग्रेसको यो प्रशिक्षण के का लागि हो भन्ने बुझ्नुभयो?
काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी, जनतालाई कसरी सुसूचित गर्न सकिन्छ र लोकतन्त्रका बारेमा आफै प्रशिक्षित हुनु जरुरी छ काङ्ग्रेसभित्र। विशेष गरेर त्यो अभियानमा नेपाली काङ्ग्रेस यो प्रशिक्षण विभागले यो कार्यक्रम राखेको हो जस्तो मेरो बुझाइ छ। र हामी काठमाडौँको 77 जिल्लाका सभापति, उपसभापतिलाई प्रदेशका सभापति लगायतको एउटा प्रशिक्षण कार्यक्रम हो। यसमा सङ्गठनका बारेमा नि कुरा हुन्छ र विशेष अब सङ्गठनले के गर्न सक्छ, देशका लागि के गर्न सकिन्छ, देशमा प्रजातन्त्रको स्थायित्व कसरी गर्ने, जनतालाई कसरी सुसूचित गर्न सकिन्छ, त्यही उद्देश्य राखेर यो प्रशिक्षणको मुख्य उद्देश्य हो जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई धन्यवाद।
Thank you.
यतिखेर हामीसँग बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्ले हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, अब काङ्ग्रेस महाधिवेशनतर्फ अगाडि बढ्दैछ भनेर हामीले बुझ्दा हुने भयो।
होइन, नेपाली काङ्ग्रेस महाधिवेशनतर्फ अगाडि बढ्नु नौलो कुरा होइन। स्थापना कालदेखि हाम्रो डेमोक्रेटिक पार्टीको महाधिवेशन सिस्टममा हुन्छ, हाम्रो विधान छ, नीति छ, हामी त्यो अनुसार अगाडि बढ्नुपर्छ। तर यो विषय के हो भने अहिले हामीले चाहिँ सङ्घीयताको कार्यान्वयन गर्ने।
दिशामा अगाडि बढेको छ। नेपाली काङ्ग्रेसले संविधानमा काङ्ग्रेसले बनाएको संविधान, काङ्ग्रेसकै नेतृत्वमा बनेको आन्दोलनबाट बनेको संविधान र त्यो संविधान चाहिँ किन कार्यान्वयन भनिसकेको छैन, काङ्ग्रेसको सामु ठुलो चुनौती छ। त्यो अहिले काङ्ग्रेस सहितको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, स्थानीय तहमा सबैभन्दा धेरै नेतृत्व गर्ने नेपाली काङ्ग्रेस, प्रदेशमा सबै ठाउँमा मुख्यमन्त्री हुने पार्टी मन्त्री हुने नेपाली काङ्ग्रेस होइन। अब सङ्घमा पनि ओलीजी पो पिएम हुनुहुन्छ त हाम्रो सहयोगले होइन, सङ्घमा पनि नेतृत्व नेपाली काङ्ग्रेस। अब यो संविधान कार्यान्वयन कसले गर्छ त? यो संविधान कार्यान्वयन गर्ने नि जिम्मा काङ्ग्रेसको छ। काङ्ग्रेस योबाट भाग्नु हुँदैन। त्यसको लागि नेपाली काङ्ग्रेसले चाहिँ 100% संविधान कार्यान्वयन गरेर शिक्षा, स्वास्थ्य, रोजगार जस्ता मौलिक हकको विषयमा अब नेपाली काङ्ग्रेसले प्रष्ट दृष्टिकोण बनाएर 1 2 3 4 5 भनेर अगाडि बढ्नुपर्छ। हो, त्यो चाहिँ अबको कार्यदिशा हो। अब अधिवेशन त राम नभए श्याम हुन्छ, श्याम नभए हरि हुन्छ, हरि नभए होइन गीता हुन्छ, सीता हुन्छ, रिता हुन्छ। त्यसले त काङ्ग्रेसलाई धेरै ठुलो असर पार्दैन। तर नेपाली काङ्ग्रेसले नीतिगत रूपले, सैद्धान्तिक रूपले जसरी हिजो आन्दोलनको मोर्चामा गरेको थियो, जसरी हिजो संविधान निर्माणमा गरेको थियो, त्यही तरिकाले अब संविधान कार्यान्वयनको दिशामा नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ। त्यसको लागि हो यो हाम्रो मन्थन चाहिँ त्यसको लागि हो।
हिजो प्रदेश सभापतिहरूसँग पनि यहाँहरूसँग छलफल भइरहेको थियो। आज 77 जिल्लाका सभापतिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब तपाईँ सरकारमा भएको हिसाबले नेपाली काङ्ग्रेसको चाहिँ सरकारमा पर्फर्मेन्सलाई लिएर चाहिँ कस्तो खालको प्रतिक्रिया अथवा के भन्नुभयो?
हैन, नेपाली काङ्ग्रेसको त्यही मैले भनेको, म बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री म नै हो, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य नि म हो होइन। तर त्यो दिशामा त ठोस, यो त बहुदलीय व्यवस्था हो नि त। दलले नै पार्टीलाई, सरकारलाई दिशानिर्देश गर्छ नि। नेपाली काङ्ग्रेसको चुनावी घोषणा सभामा, चुनावमा घोषणा सभामा लेखिएका बुँदाहरू नै कार्यान्वयन गर्ने सरकारको दायित्व हो नि। त्यही भएर पार्टीले ठोस निर्णय गर्नुपर्छ। अब 1 2 3 4 5 यसरी अगाडि बढ्ने भन्ने बनाउनुपर्छ। सरकारमा त काङ्ग्रेसकै नीति तथा कार्यक्रमै त कार्यान्वयन गराउने हो नि त होइन। हामीले चुनावमा बोलेका कुरा, गरेका कुरा, काङ्ग्रेसका घोषणापत्रका कुरै कार्यान्वयन गर्न, त्यो कार्यान्वयन किन हुँदैन? जनतासँग बोल्ने, शिक्षा निःशुल्क भन्ने, स्वास्थ्य निःशुल्क भन्ने, रोजगारको ग्यारेन्टी भन्ने, त्यो बारेमा कार्यदिशा नबनाइरहन अब काङ्ग्रेसलाई छुट छैन। त्यही भएर अब मौलिक हकका विषयमा र संविधान 100% कार्यान्वयन गर्ने दिशामा नेपाली काङ्ग्रेस अगाडि। यदि सङ्घीयतामा भन्ने, सङ्घीयता भन्ने हामीले ल्याएको भन्ने, हामीले बनाएको संविधान भन्ने र आफू नेतृत्वमा हुँदा कार्यान्वयन नहुँदा जनताले प्रति प्रश्न गर्ने दिन आइसकेको छ। के नेपाल अहिलेको संविधानमा काङ्ग्रेसै इमान्दार छ त भनेर प्रति प्रश्न गर्ने दिन आउन सक्छ। त्यही भएर अब समयमै यो यस्ता मन्थनहरूबाट नेपाली काङ्ग्रेसले ठोस दृष्टिकोणका साथ अगाडि बढ्नुपर्छ।
यो मन्थनबाट चाहिँ यहाँको अपेक्षा चाहिँ के के छ ठ्याक्कै?
हामीले बोलेका, हामीले गरेका कुरा, हिजो आन्दोलन के का लागि गर्यो, हिजोको परिवर्तन के का लागि हो, हिजो किन संविधान बनाएको, जनताका कुराहरू, आधारभूत कुराहरू अब कार्यान्वयन गराउनु नै अपेक्षा। हामीले लेख्ने, हामीले बोल्ने त्यो कुरा कार्यान्वयन नगराउनु चाहिँ गलत कुरा हो। त्यो तुरुन्तै कार्यान्वयन गराएर जनताको पक्षमा तुरुन्तै निर्णय गर्नुपर्छ। हामीले बोलेका मौलिक हकका विषयहरू, हामीले भनेका कुराहरू, हामीले हिजो आन्दोलनको मोर्चामा चुनावी घोषणापत्रमा लेखिएका कुरा, चुनावी दौरानमा गरेका कुराहरू कार्यान्वयन गर्ने नै हाम्रो लक्ष्य हुनुपर्छ, हाम्रो कार्यदिशा बन्नुपर्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, जय नेपाल। म राजेश्वर खनाल, सभापति, नेपाली कङ्ग्रेस चितवन।
हजुर, यो पोखरामा सभापतिहरूको भेला छ, यो भेलामा चाहिँ यहाँहरूले चाहिँ के के विषयमा चाहिँ छलफल गर्नु भएको छ?
यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको नियमित कार्यक्रम अन्तर्गत यो भेला हुन गइरहेको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले नेपाली कङ्ग्रेसका 77 जिल्लाका पार्टीका सभापतिहरू र सँगसँगै तीसँग जोडिएका जिल्लाका पार्टीका उपसभापति, जसले पार्टीको प्रशिक्षण विभागलाई नेतृत्व गर्नुहुन्छ, उहाँहरूको बीचबाट पार्टीका आगामी दिनहरूमा नेपाली कङ्ग्रेसले तल्लो तहका कार्यकर्ता साथीहरूका बीचमा र नेपाली कङ्ग्रेसले विगतमा गरेका कामहरूलाई जनताका बीचमा लैजाने र आगामी दिनमा नेपाली कङ्ग्रेसले कस्तो स्वरूपमा जनताका बीचमा जाने भन्ने बारेमा हाम्रो छलफल केन्द्रित हुने विश्वास मैले लिएको छु।
हजुर, अब ठ्याक्कै अहिले त सरकारमा पनि नेपाली काङ्ग्रेस छ, यहाँ अब हिजो प्रदेशका मन्त्रीहरू सँगसँगै सरकारमा सहभागी मन्त्रीहरू पनि आउनु भएको छ। सरकारको कामलाई लिएर यहाँहरूले के कस्ता कुराहरू उठाउनुभयो?
सरकारसँग नेपाली कङ्ग्रेस सरकारसँग छ, तर सरकारसँग जोडिएको मात्रै छ। त्यसले गर्दा यसरी जोडिएको सरकारबाट हामीले जे अपेक्षा गरेका छौँ त्यो पूर्ण कुरा हामीले प्राप्त नगर्न पनि सक्छौँ। त्यसले गर्दा त्यसबाट प्राप्त गरेका आंशिक उपलब्धिहरूलाई लिएर आगामी दिनहरूमा बाँकी उपलब्धिहरूलाई हामी यसरी पुरा गर्न सक्छौँ भन्ने मोडलका साथ अगाडि बढाउने कुरा हाम्रो उद्घाटन सत्रमा पनि कुरा विषयवस्तुहरू उठिसकेको छ। आदरणीय नेपाली कङ्ग्रेसका केन्द्रीय सभापतिज्यूले यो बारेमा केही कुराहरू राख्नुभएको छ र नेपाली कङ्ग्रेसको आन्तरिक सङ्गठनको विषयवस्तु मात्रै होइन, सामाजिक रूपान्तरणको लागि समय सापेक्ष देखिएका कुराहरूदेखि वायुमण्डलीय प्रदूषणका कुराहरूदेखि पछिल्लो समय नेपाली राजनीतिमा देखिएका उच्छृङ्खल गतिविधिहरूका लागि पनि पार्टीका कार्यकर्ताहरू अत्यन्त संयमित भएर पार्टीका साथीहरूलाई तल्लो तहसम्म लैजानका निमित्त उद्यत रहनुपर्ने कुरा केन्द्रीय सभापतिजीले र विशेष गरी यो प्रतिष्ठानका संयोजक र काङ्ग्रेसको उपसभापति आदरणीय पूर्णबहादुर खड्काजीले आफ्ना विषयहरू राखिसक्नु भएको छ। अब यसको केही समय पछाडि नै हामीहरू यसको बन्द सेक्सन प्रारम्भ गर्दैछौँ। यसमा पार्टीका अन्य उपसभापतिजी र सँगसँगै महामन्त्रीजीहरू र पार्टीका अन्य दस्तावेजका बारेमा छलफल होला। त्यसले गर्दा भोलि बेलुकासम्ममा नेपाली कङ्ग्रेसको यो पोखरामा भएको यो ऐतिहासिक जुन हाम्रो सभापति र प्रशिक्षण विभागका संयोजकको एउटा मिटिङ बैठक या सम्मेलन भनौँ, यो प्रशिक्षणले हामीलाई एउटा नयाँ मोडका साथ पार्टीका साथीहरूलाई 77 जिल्लामा 165 क्षेत्रमा 330 हाम्रा प्रदेशमा र 753 पालिकाहरूमा जोडिएका पार्टीका साथीहरूका बिचमा नयाँ जोस र जाँगरका लागि अगाडि बढ्नको लागि नयाँ प्रेरणा मिल्नेछ भन्ने विश्वासका साथ हामी लागिरहेका छौँ।
हजुर, यहाँको जिल्लामा चाहिँ नेपाली काङ्ग्रेसको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
नेपाली कङ्ग्रेस चितवन आफैमा एउटा माइग्रेटेड जिल्ला हो। त्यसले गर्दा त्यहाँका मानिसहरूका इच्छा र चाहनाहरू अत्यन्त धेरै छन्। त्यहाँको सम्बन्ध अन्य पहाडी जिल्लाहरूको भन्दा फरक खाले र पृथक सम्बन्ध जोडिएको हुन्छ, जसले गर्दाखेरिमा व्यक्ति व्यक्तिहरूको बिचको परिचयात्मक सम्बन्धले नै त्यहाँको सम्बन्ध जोडिएको हामीले पाउने गर्दछौँ। र विशेष गरी 2046 सालको परिवर्तन पछाडि नेपाली कङ्ग्रेस चितवनको विषयमा हामीले चर्चा गर्दै गर्दा चितवनको आन्दोलनलाई, चितवनलाई नयाँ गति दिनका निमित्त र चितवनको आर्थिक समृद्धिका निमित्त नेपाली कङ्ग्रेसको सरकार हुँदै गर्दा नेपाली कङ्ग्रेसका नेताहरूबाट जुन मेहनत भएको छ त्यो पछिल्लो समय नेपाली कङ्ग्रेसको त्यहाँको जनताबाट निर्वाचित हुने क्रममा केही पछाडि परेको कारणले गर्दा ती विकासका संरचना पनि बिस्तारै पछाडि परेका छन्। त्यसले गर्दा आगामी दिनहरूमा विकास र नेपाली कङ्ग्रेसको विजय सँगसँगै जोडेर लिएर जाने, नेपाली कङ्ग्रेसको उम्मेदवारलाई जनताबाट विजय गराउनुहोस्, तपाईँलाई हामी विकास र आर्थिक समृद्धि दिन्छौँ, तपाईँलाई नयाँ विचार र दृष्टिकोणहरू दिन्छौँ र चितवनलाई काठमाडौँसँग जोडेर एउटा अन्तर्राष्ट्रिय बजारको हबको रूपमा विकास गर्ने एउटा सुन्दर गुलाबको फुल तपाईँहरूलाई ह्यान्डओभर गर्नका निमित्त नेपाली कङ्ग्रेस चितवन तपाईँहरूलाई अनुरोध गर्दछ, आग्रह गर्दछ र त्यही मोडलको आधारमा अगाडि बढ्ने कुरा म विशेष गरी चितवनको सभापति भएको नाताले म पोखराबाट चितवनका सबै साथीहरूसँग, चितवनका मतदाताहरूसँग, चितवनका दाजुभाइ दिदीबहिनीहरूसँग यही निवेदन गर्न चाहन्छु।
हजुर, अहिले त काङ्ग्रेसमा महाधिवेशनको गाईगुई चल्न थालेको छ, यसले यो भेलाले महाधिवेशनप्रति कुनै अर्थ राख्छ या राख्दैन, के लाग्छ यहाँलाई?
नेपाली यो महाधिवेशनसँग जोडिएको यो हाम्रो भेला या प्रशिक्षण होइन। यो विशेष गरी पार्टीको आन्तरिक सङ्गठनको संरचनालाई कसरी बलियो बनाउने र सङ्गठनबाट हामीले कसरी सामाजिकरण गर्दै जाने भन्ने कुरासँग केन्द्रित छ। र जहाँसम्म तपाईँले अधिवेशनको कुरा जोड्नु भएको छ, नेपाली कङ्ग्रेस एउटा यस्तो जीवन्त पार्टी हो जहाँ एउटा अधिवेशनको समाप्ति सँगसँगै अर्को अधिवेशनको प्रारम्भ हुन्छ। त्यसले गर्दा तपाईँले गरेका गतिविधिहरूको आधारमा एउटा कुनै पनि एउटा नेताले 5 वर्ष पदमा बसेर उहाँले जे कामहरू गर्नुहुन्छ त्यसलाई कार्यकर्ताले निहालेर अध्ययन गर्छ र 5 वर्षपछि मत हाल्ने भएको कारणले गर्दा प्रत्येक कार्यकर्ताका गतिविधिहरूले एउटा अधिवेशनसँग अर्को अधिवेशन जोडिएको हुन्छ। तथापि पनि हामी अधिवेशनलाई र नेतृत्व चयनलाई भन्दा पनि पार्टीको नीति र विचारलाई तल्लो तहसम्म पुर्याउने र पार्टीका साथीहरूलाई जनताका बिचमा लोकप्रिय बनाउँदै लिएर जाने, हिजो हामीले विगतका दिनहरूमा सरकार सञ्चालन गर्दै गर्दा जे कुरा हामीले पूर्णता दिन सकिरहेका छैनौँ ती कुराहरूलाई जनताका बिचमा गएर गलतलाई गलत र ठिकलाई ठिक भन्ने कुराको लागि कङ्ग्रेसले प्रश्नसँग बोल्ने र राम्रा कुराहरूलाई लिएर अगाडि बढ्ने र नभएर बाँकी रहेका कुराहरूलाई जनताका बिचमा जोडेर अगाडि बढ्ने कुरासँग नेपाली कङ्ग्रेस सदैव तत्पर छ र हामी त्यही बाटोमा अगाडि बढिरहेका छौँ।
हस्, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
म बालकृष्ण घिमिरे, नेपाली कङ्ग्रेस नवलपुरको उपसभापति, प्रशिक्षण शाखाको प्रमुख।
हजुर, अब आज पोखरामा सभापति र उपसभापतिहरूको भेला भइरहेको छ, यहाँले यो भेलालाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, वास्तवमा नेपाली कङ्ग्रेस केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानबाट जुन यो भेला आयोजना गरिएको छ, भेला भन्दा नि यसलाई प्रशिक्षणकै रूपमा अगाडि बढाउने सोचका साथ जुन आह्वान गरिएको छ र हामी आएका छौँ। बिहान उद्घाटन सत्रमा आदरणीय यो कार्यक्रमका संयोजक पूर्व उपप्रधानमन्त्री पूर्णबहादुर दाईले पनि भन्नुभयो, यसलाई अलि फ्रुटफुल बनाएर लैजाने योजनासहित हामी आएका छौँ, तपाईँहरू अलि सक्रिय रूपमा सहभागी हुनुहोला भनेर भन्नुभएको छ। र अहिले जे कन्टेन्टको बारेमा हामीलाई जानकारी भइरहेको छ, यो विषयवस्तुमा हामी तपाईँहरूलाई प्रशिक्षित गर्छौँ, सहजीकरण गर्छौँ भनेर जुन कुरा आएको छ, त्यो सुन्दाखेरिमा मलाई लाग्छ यो कार्यक्रम फ्रुटफुल हुन्छ भन्ने मेरो विश्वास छ। अब कार्यक्रम यसपछि अब प्रारम्भ होला र मूलत अहिले के भन्दा सिङ्गो सङ्गठनका आन्तरिक विषयवस्तुदेखि लिएर पब्लिकको बिचमा नेपाली कङ्ग्रेस कसरी जाने, नागरिकको बिचमा कसरी जाने, सुख दुःखमा कसरी पार्टीलाई नागरिकको सुख दुःखमा कसरी सेयरिङमा लैजाने, होइन। नेपाली कङ्ग्रेस बिस्तारै बिस्तारै जनताको सामिप्यताबाट अलि टाढा भएको हो कि भन्ने खालको जुन अनुभूति भइरहेको छ, त्यो अनुभूतिलाई चिर्दै पुनः सामिप्यतामा कसरी जोड्ने भन्ने सन्दर्भमा यो कार्यक्रम केन्द्रित छ। त्यसैले मलाई लाग्छ यो कार्यक्रम फ्रुटफुल हुन्छ र त्यो विश्वास हामीले बोकेका छौँ।
यहाँको जिल्लामा चाहिँ माहौल कस्तो छ नेपाली काङ्ग्रेसको?
वास्तवमा नवलपुरमा त त्यस्तो समस्या छैन। नवलपुर अब पछिल्लो निर्वाचनलाई हेर्दा पनि नेपाली कङ्ग्रेसले दुईटै सङ्घीय निर्वाचन जितेको, अब पालिकाहरू पनि जितेको, होइन, अब प्रदेशमा पनि जुन उम्मेदवारी प्राप्त गरेको थियो पार्टीको तर्फबाट त्यो उम्मेदवारहरूले जितेको अवस्था हो। तर पनि अहिले राष्ट्रिय माहौलले कहीँ न कहीँ समस्या कङ्ग्रेस अझै सुध्रिएर गइदिए हुन्थ्यो भन्ने आम शुभचिन्तकहरूको जुन सोच छ, विचार छ, त्यो हिसाबले राष्ट्रिय समस्याबाट, राष्ट्रिय मुद्दाबाट नवलपुर पनि अछुतो चाहिँ छैन। तर हामीलाई के विश्वास छ भने हामीले गाउँसम्म, गाउँ तहसम्म, तल्लो तहसम्म यसलाई चिर्दै लैजानुपर्छ र त्यो यो प्रशिक्षणको माध्यमबाट हामी अभियान चाहिँ सुरु गर्छौँ र पुरानो अवस्थामै कङ्ग्रेस फर्कन्छ भन्ने विश्वास छ नवलपुरमा।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
म डाक्टर कृष्ण प्रसाद पौडेल, म अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान र प्रशिक्षण प्रतिष्ठानको सदस्य र महाधिवेशन प्रतिनिधि। म यही जिल्लाको कास्कीकै हो।
हजुर डाक्टर साहब, अब नेपाली काङ्ग्रेसको अहिलेको अवस्था चाहिँ यहाँले कस्तो पाउनुभयो?
यस्तो छ, नेपाली
सभापतिहरूसँगको भेट, उपसभापतिहरूको भेट, सँगसँगै प्रदेश सभापतिहरूसँगको भेटले चाहिँ देशभरि चाहिँ काङ्ग्रेसको माहौल कस्तो रहेछ भन्ने बुझ्नुभयो?
काङ्ग्रेसमा एउटा नयाँ ऊर्जा थपिएको मैले चाहिँ महसुस गरेको छु र उहाँहरूलाई चाहिँ अब अलिकति सङ्गठन विस्तार गर्नुपर्छ। नयाँ थपिएका दलहरूले चाहिँ हामीले सङ्गठन अलि राम्रो बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ। हामीले अहिलेसम्म जति पनि कामहरू गरेका छौँ ती गरेका कामहरू जनताको माझमा समुदायसम्म पुर्याउन सकिरहेका छैनौँ। त्यो कुराहरूलाई समुदायसम्म पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ एकदम जोरदार रूपमा उठेको छ। त्यसमा चाहिँ उहाँहरू अलि बढी चिन्तित नै भएर लागेको हामीले पाएका छौँ।
हजुर, अब काङ्ग्रेस चाहिँ अहिले सरकारमा पनि छ, तर फेरि काङ्ग्रेसकै नेताहरूले उत्साह भएन भनिरहँदा काङ्ग्रेस चाहिँ कहाँनिर चुक्यो जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, अब जस्तै त्यो सरकार गठन हुँदै गर्दाखेरि त्यसमा 7वटा बुँदाहरू रहेका थिए। म त्यसको विस्तृतमा चाहिँ गइनँ। यसको मूलत मुख्य विषय चाहिँ के थियो भन्दा संविधान संशोधनको मुद्दा चाहिँ एउटा रहेको थियो। त्यो संविधान संशोधनको विषयमा नै अहिलेसम्म प्रवेश नगरेको हुनाले मूलत त्यही विषयलाई चाहिँ नेताहरूले अलिकति त्यो असन्तुष्टि व्यक्त गर्नुभएको हो कि भन्ने चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ त्यो रह्यो।
हजुर, अनि सरकारको कामको विषयमा पनि कुरा उठ्यो भन्ने सुनियो हिजो प्रदेश सभापतिहरूको सँगको छलफलमा, कस्ता कस्ता कुराहरू उठे?
सरकारको कार्यशैलीबाट बारेमा त त्यस्तो धेरै कुरा चाहिँ उठेको छैन, होइन। अब यसमा हाम्रो अब सीमित साधन र स्रोत रहेको छ। अब हाम्रो बजेटको त ऊ त आकार सानो रहेको छ नि त। अब त्यो हामीले सबै कुराहरू गर्दा अब हामीले अपेक्षा गरे अनुसारको बजेटको भोल्युम नभएको कारणले गर्दा आफूले भनेका विषयवस्तु ती विकासका योजनाहरू सम्बोधन हुन सकेका छैनन्। त्यो विषयमा उहाँहरूले कुरा उठाउनु सामान्य कुरा रहेको छ, तर मिडियामा आएको जसरी जस्तो कुरा आएको छ त्यस्तो कुराहरू चाहिँ उहाँहरूले उठाउनु भएको छैन।
हजुर, अब काङ्ग्रेसलाई एक हिसाबले महाधिवेशन पनि लाग्यो भन्दा फरक नपर्ला, यहाँहरूको यो प्रशिक्षणले महाधिवेशनलाई के अर्थ राख्ला?
हो,
केही त्यस्तो केही जोडिन्छ?
यो हाम्रो महाधिवेशन भन्दा पनि हामीले जनतासँग कसरी जाने, अब काङ्ग्रेस सङ्गठन विस्तार कसरी गराउने, अल्टिमेटली पार्टीको इलेक्सनभन्दा ठुलो चाहिँ पब्लिक इलेक्सन हो। 84को पब्लिक इलेक्सनमा तिनै तहमा नेपाली काङ्ग्रेसले कसरी स्पष्ट रूपमा बहुमत ल्याउने भन्ने कुरामा केन्द्रित रहेर चाहिँ यो प्रशिक्षण चाहिँ आयोजना गरिएको छ। त्यही अनुरूप चाहिँ अगाडि बढिरहेको छ।
हजुर, समयमै महाधिवेशन हुनेमा पनि शङ्का छ भन्छन्, यहाँलाई चाहिँ के लाग्छ?
त्यो त विधानले जुन व्यवस्था गरेको छ त्यो समयमा नै हुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ त्यसमा।
अर्को कुरा, ठ्याक्कै यो पोखरामै यो प्रशिक्षण राख्नु, त्यसपछि पोखरा एक हिसाबले राजनीतिक एपिसेन्टर पनि अहिले भन्न थालिएको छ। त्यसो त रासोपाका सभापति रवि लामिछाने 84 दिन पोखरामै बिताएका थिए, होइन?
हो,
त्यो हिसाबले फेरि काङ्ग्रेसले आएर यहीँ नै प्रशिक्षण राख्दाखेरि कहीँ कतै केही छ कि भन्ने पनि शङ्का छ।
होइन, यो प्रशिक्षण चाहिँ पहिला नै तय भइसकेको कुरा थियो अनि सरकारमा गइसके पछाडि यो प्रशिक्षणको मितिलाई चाहिँ अलिक पछाडि सारिएको हो। यो समय चाहिँ अब यसलाई पोखरा नै केन्द्रीकृत गरेर गर्नुको मुख्य चाहिँ दुई तिनवटा कुराहरू छ। एउटा कुरा चाहिँ यो हाम्रो पर्यटकीय राजधानी हो अनि हामीले के काठमाडौँमा गर्नुपर्छ, सबै धेरै जस्तो कार्यक्रमहरू चाहिँ केन्द्रीकृत रह्यो भन्ने कुराहरू आइरहेको अवस्थामा चाहिँ अहिले काठमाडौँबाट बाहिर गर्दै गर्दाखेरि अहिले हामी चाहिँ अब तीन तहको सरकारमा रहेका छौँ। यो सङ्घीयताको कार्यान्वयनको लागि पनि यसले एउटा राम्रो म्यासेज जान्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो कार्यक्रमलाई पोखरामा गरेका हौँ। त्यो पनि एउटा उद्देश्य हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
यहाँलाई स्वागत छ नेपाल मञ्चमा, आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर, धन्यवाद। म जितेन्द्र कुमार श्रेष्ठ, नेपाली काङ्ग्रेस ललितपुर जिल्ला सभापति।
हजुर, ललितपुरमा नेपाली काङ्ग्रेसको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
यस्तो अहिले ललितपुर जिल्लाको कुरा गर्नुपर्दाखेरि हामीले गएको स्थानीय चुनावमा हामीले 56% चुनाव जित्यौँ समग्र रूपमा। त्यो ललितपुर जिल्लाको ऐतिहासिक हो त्यो। 27%, योभन्दा अगाडि 27% भन्दा चुनाव चाहिँ जितेको थिएन र 14औँ अधिवेशनपछि हाम्रो नेतृत्व आइसकेपछि हामीले 56% चुनाव जिताउन हामी सफल भयौँ। फेरि यसमा चाहिँ तपाईँको चाहिँ हामीले पालिकाहरूमा स्तरीयमा चाहिँ हामीले चाहिँ गठबन्धन गऱ्यौँ, तर हामीले चाहिँ वडा स्तरीयमा चाहिँ सबैमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेर चाहिँ हामी चाहिँ उत्रिएका थियौँ। त्यो ढङ्गले ललितपुर जिल्लाको सङ्गठन अगाडि बढेको छ होइन। विशेष गरिकन अहिलेको पछिल्लो समयमा चाहिँ अब यस्तै कार्यक्रमहरू यो भइरहँदाखेरि अहिले फेरि हामीले यो कुराहरू यहाँ आज उठाउँछौँ पनि, तर हामीले के भनिरहेका छौँ भन्दाखेरि कमसेकम तपाईँको चाहिँ यो कार्यक्रमहरू त अत्याधिक भइरहेको छ अहिले यो 14 अधिवेशनपछि यो ऐतिहासिक नै भइरहेको छ। यस्तो कार्यक्रम भइरहेको छ, दिनदिन हामीले फुर्सदै छैन होइन, त्यो ढङ्गले कार्यक्रमहरू भइरहेछ। तर कार्यक्रमको लागि कार्यक्रम मात्र नभइकन कमसेकम पब्लिकलाई चाहिँ एड्रेस गर्ने किसिमको चाहिँ प्रोग्रामहरू अब चाहिँ नेपाली काङ्ग्रेसले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका सहित चाहिँ हामी अगाडि बढेका छौँ।
हजुर, कस्तो खालको कार्यक्रम आयो भने काङ्ग्रेसको पक्षमा अथवा माहौल बन्ने देख्नुहुन्छ यहाँहरू चाहिँ?
जस्तो अहिले तपाईँको चाहिँ नि भनौँ न, तपाईँको नेपाली काङ्ग्रेस भनेपछि यो बुढो पार्टी भयो भन्ने किसिमको जुन कुरोहरू आइरहेछ नि, यो हुनुको कारण के त भनेर भन्दाखेरि साङ्गठनिक रूपमा पनि तपाईँको चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ भातृ संस्थाहरू जस्तो नेवी सङ्घ, तरुण दल, महिला सङ्घ भनेको यिनीहरूको अधिवेशन नभएको, यो बिचमा जुन भ्याकुम भएर चाहिँ बसिरहेको छ, युवालाई चाहिँ यो चाहिँ पार्टीसँग जोडिन नसक्नुको कारणले पनि तपाईँको चाहिँ अहिले चाहिँ कमसेकम चाहिँ तपाईँको चाहिँ यो पब्लिकलाई एड्रेस गरेर युवालाई, युवा जनशक्तिलाई चाहिँ नेपाली काङ्ग्रेससँग जोडिन सक्यो भने भावी दिनमा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अझ अगाडि बढ्छ भन्ने हामीले चाहिँ त्यो ढङ्गले चाहिँ हामीले चाहिँ विश्वास गरेका छौँ। यही हिसाबले चाहिँ अहिलेको चाहिँ युवा पुस्ताका नेतृत्वमा बसेका चाहिँ महामन्त्री द्वय हुनुहुन्छ, उहाँले पनि नयाँ नयाँ ढङ्गको चाहिँ प्रोग्रामहरू ल्याइरहेको छ। यद्यपि अब हामीलाई जहाँसम्म लाग्छ 83सम्ममा कुनै न कुनै ढङ्गले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ पब्लिकसँग जोडिएर, युवालाई सम्बोधन गरेर युवासँग जोडिएर चाहिँ सङ्गठनलाई चाहिँ अगाडि बढाउँछ भन्ने चाहिँ हामीले चाहिँ त्यो ढङ्गले चाहिँ हामीले चाहिँ विश्वास लिएका छौँ।
हजुर, अब ठ्याक्कै यहाँले भन्नुपर्दा अबको काङ्ग्रेस चाहिँ कस्तो बनोस् भन्ने चाहनुहुन्छ यहाँले?
अब मलाई ठ्याक्कै मैले भन्नुपर्दाखेरि तपाईँको चाहिँ के छ भने अहिले जति पनि बाहिर चाहिँ कुरा हुँदाखेरि नेपाली काङ्ग्रेस भनेपछि बुढो पार्टी भयो, बुढो पार्टी भयो, बुढो पार्टी भयो भन्ने जुन ढङ्गको कुरा आइरहेको छ, बाहिर आइरहेको छ। अब हामीले चाहिँ तपाईँको चाहिँ नि कमसेकम युवा पुस्तालाई अब तपाईँको त्यहाँ शिक्षासँग जोडिएका हुन्छ, रोजगारीसँग जोडिएका हुन्छ, स्वास्थ्यसँग जोडिएका हुन्छन्, युवा पुस्तालाई कसरी एड्रेस गर्न सकिन्छ त्यो प्रोग्राम चाहिँ अगाडि चाहिँ अब नेपाली काङ्ग्रेसले बढाउनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो ढङ्गले चाहिँ हामीले केन्द्रीय नेताले पनि भनिरहेका छौँ। त्यही हिसाबले त्यही अनुरूपले त्यही ढङ्गको रणनीति लिएर अगाडि बढ्नुपर्छ। त्यसपछि तपाईँको यो जुन अहिले बाहिर चाहिँ जुन कुराहरू आइरहेको छ, यो बुढो पार्टी, नेपाली काङ्ग्रेस बुढो पार्टी भने यसलाई चाहिँ तपाईँको यो म्यासेजलाई तपाईँको चाहिँ अब चाहिँ यसलाई चाहिँ निमित्यान्न पार्ने हो भने तपाईँको नेपाली काङ्ग्रेस पनि बुढो मात्रको पार्टी होइन कि युवालाई तपाईँको चाहिँ नि विशेष गरिकन तपाईँको चाहिँ नि भनौँ न अहिलेको चाहिँ तपाईँको रोजगारी, तपाईँको चाहिँ त्यसपछि आएर शिक्षा, स्वास्थ्य यी विविधलाई चाहिँ उ गरेर चाहिँ ध्यानमा राखेर चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गको चाहिँ प्रोग्राम चाहिँ अब अगाडि बढायो भने अहिले दिनानुदिन जो चाहिँ तपाईँको चाहिँ विदेशीका चाहिँ युवा पुस्ताहरू छन्, अहिले तपाईँको +2 गरिसकेपछि भन्दा पनि अहिले त एसएलसी पास भइसकेपछि, एससी भन्छ सी पास भइसकेपछि तपाईँको जसरी तपाईँको युवा पुस्ताहरू तपाईँको चाहिँ देश पलायन भइरहेको छ, यसलाई रोक्नुको लागि चाहिँ नयाँ ढङ्गको चाहिँ तपाईँको चाहिँ युवा पुस्तालाई सम्बोधन गर्ने किसिमको चाहिँ पब्लिक एड्रेस गर्ने किसिमको प्रोग्राम चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
धन्यवाद। यहाँलाई स्वागत छ नेपाल मञ्चमा, आफ्नो परिचय राखिदिनुहोस् न।
धन्यवाद। म सीता देवकोटा, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य, नवलपुर जिल्ला।
हजुर, आजदेखि पोखरामा 77वटै जिल्लाको सभापतिहरू हुनुहुन्छ, केन्द्रीय नेताहरू पनि हुनुहुन्छ। यहाँहरूसँग चाहिँ सभापतिहरूले चाहिँ खास के के कुराहरू गरिरहनु भएको छ?
होइन, खास गरी अब पार्टीको महाधिवेशन र आम निर्वाचन पनि नजिकिँदै गरेको अवस्थामा कसरी पार्टीलाई एक बनाएर लैजान सकिन्छ र आम निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बहुमत ल्याउन सकिन्छ भन्ने कुरामा नै व्यापक रूपमा छलफल।
हजुर, यो प्रशिक्षण दिनुपर्ने आवश्यकता त्यो पनि अब ठ्याक्कै महाधिवेशनको करिब करिब अगाडि यो आवश्यकता किन आइलाग्यो भनेर पनि प्रश्न गरिरहेछन् होइन?
होइन, त्यो वास्तवमा नेपाली काङ्ग्रेसले प्रशिक्षण बेला बेला दिइ नै रहनु पर्ने हो। प्रशिक्षण ढिलो भएको स्वयं उपसभापतिले स्वीकार्नु भएको छ, तर प्रशिक्षण चाहिँ जरुरी छ। हामीले धेरै समयपछि प्रशिक्षण दिएको हुनाले पहिला जिल्ला सभापतिहरूलाई नै प्रशिक्षण दिएर त्यस पछाडि प्रशिक्षणले मान्छेलाई के गराउँछ भन्दा धेरै कुराहरूको ज्ञान दिलाउँछ। अनि अहिले धेरै नयाँ जेनेरेसनहरू साथीहरू आउनु भएको छ, जसलाई प्रशिक्षणको अभावका कारण पार्टीको नीति सिद्धान्त अनुशासनमा बाँधिन के असजिलो भइरहेछ। त्यसले गर्दाखेरिमा पार्टीमा अनुशासित बनाएर का साथीहरूलाई लिएर हिँड्नका निम्ति, नेता कार्यकर्ता साथीहरूलाई लिएर हिँड्नका निम्ति पनि यो प्रशिक्षण जरुरी हो र हामीले पहिल्यै गर्नुपर्ने हो र गरिरहनु पर्ने कुरा हो। यो अहिले आएर चुनावको बेलामा महाधिवेशनको बेलालाई भनेर गरेको प्रशिक्षण होइन, तर गरिरहनु पर्ने प्रक्रिया केही ढिलो भएको मात्रै हो र यो नियमित प्रक्रियाको प्रशिक्षण
हजुर, सरकारको सँगको यो जुन समीकरण छ, सत्ता समीकरणलाई लिएर सभापतिहरूले चाहिँ, जिल्लाका सभापतिहरूले चाहिँ के भनिरहनु भएको छ यहाँहरूसँग?
होइन। यो केन्द्रीय नेतृत्वले आवश्यकता महसुस गरेर गरेको कुरा हो र यही संविधानले बहुमत ल्याउन सक्ने कुनै पनि पार्टीमा अवस्था नरहेको कारणले यो गठबन्धन भएको हो र केही संविधानमा संशोधन गर्न पर्ने कुराहरू सम्बोधन गरेर तत्कालै त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरामा पार्टीका सभापतिजीहरू सहमत हुनुहुन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी आज पहिलो दिन यो पोखराबाट यहाँहरू समक्ष यहाँको अवस्थाबारे सँगसँगै यहाँ भेटिएका काङ्ग्रेसका नेताहरूसँग कुराकानी गरौँ। भोलि फेरि हामी यहाँबाट यो प्रशिक्षण कार्यक्रमको निष्कर्ष कस्तो निस्किन्छ, यो प्रशिक्षणबाट सभापतिहरूमा कस्तो किसिमको ऊर्जा आयो, यो जानकारी लिएर पक्कै उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल मञ्च हेर्दै गर्नुहोला। नमस्कार।